हेर्नुहोस् कति राम्रो यहाँ फुल पनि फुलेको छ। आज घाम पनि खासै लागेको छैन, सायद मेरो लागि हो कि धेरै गर्मी हुन्छ भनेर अलिक कम लागेको हो कि, त्यस्तै हो होला, त्यस्तै हो।
चल झूठा।
होइन अरे फेरि। तिमीले कम्मल ल्याएर आउनु पर्दैन घरबाट? यहाँ गाह्रो भयो भने त बाटोमै सुत्दिने उकालोमा मजासँग।
मस्त जोक मारा रे, ये हाँस रे हलकट हाँस।
यो चाहिँ घट्ट हो र यहाँ चाहिँ घट्ट कसरी बनाइएको हुन्छ भन्नुहुन्छ भने हेर्नुहोस्, तल पानी लागेको छ र पानीले चाहिँ यहाँ भूत प्रेतको पाल्तो फाल्ने काम गरिन्छ। यता यता जाउँ। यति बेला हामी सेरीबाडामा छौँ र यो तपाईँले देख्नुभएको यो ठाउँलाई भनिन्छ सेरीखेत। यसको नामै सेरीखेत हो। हेर्नुहोस्, हामी यहाँ माथिदेखि आएका हौँ चिसापानीदेखि, र अहिले यो नजिक तल खोलो छ, त्यहाँ करिब करिब पुग्ने अवस्था भइसक्यो र एकैछिनमा पुग्छौँ। हेर्नुहोस् कति राम्रो यहाँ फुल पनि फुलेको छ र यो चीसापानी हो र चिसापानीदेखि हामी जाँदैछौँ सेरीबाडा भन्ने ठाउँ, दैलेखको ठाउँ। म यति बेला दैलेखमा छु र यो दैलेखको चीसापानी हो। दैलेखको चिसापानीदेखि चाहिँ अहिले म सेरीबाडा जाँदैछौँ, हामी दुईजना सेरीबाडा जाँदैछौँ। र यो ओह्रालोमा हेर्नुहोस् त, यो यता हेर्नुहोस् कस्तो राम्रो फुल फुलेको छ। अनि यो पारिपट्टि हेर्नुहोस्, तपाईँ आवाज पनि सुन्नुभयो होला, खोलाको आवाज अहिले आएको। आज घाम पनि खासै लागेको छैन, सायद मेरो लागि हो कि धेरै गर्मी हुन्छ भनेर अलिक कम लागेको हो कि, त्यस्तै हो होला, त्यस्तै हो।
चल झूठा।
होइन अरे फेरि। तिमीले कम्मल ल्याएर आउनु पर्दैन घरबाट? यहाँ गाह्रो भयो भने त बाटोमै सुत्दिने उकालोमा मजासँग।
मस्त जोक मारा रे, ये हाँस रे हलकट हाँस।
कस्तो गाह्रो भएको। यसलाई के भन्छ? यो के को रुख हो? रैनी। अब ऐयामा घट्ट भन्ने ठाउँ चाहिँ तपाईँलाई म देखाउँदैछु है। यहाँ घट्टको ठाउँ छ जहाँ मकै भयो अनि गहुँ भयो, अनि त्यसरी चाहिँ यहाँ घट्टमा पिसेर तपाईँको मिल हाम्रो उतादेखि उता चाहिँ अब अर्को मिल चाहिँ अर्कै हुन्छ। यहाँ चाहिँ हेर्नुहोस्, यो चाहिँ घट्ट हो, बन्द छ कि क्या हो यो घट्ट? है, यो चाहिँ घट्ट हो र यहाँ चाहिँ घट्ट कसरी बनाइएको हुन्छ भन्नुहुन्छ भने हेर्नुहोस्, ए के छ हालखबर? हेर्नुहोस्, यो चाहिँ घट्ट हो। यसरी चाहिँ घट्ट तल पानी लागेको छ र पानीले घुमाउने होइन, पानीले घुमाउँछ होइन। यहाँ चाहिँ हेर्नु सबै गहुँहरू गहुँ मकै अरू के के पिस्नुहुन्छ? सबै होइन गहुँ। यहाँ तपाईँलाई देख्नुभयो, यो चाहिँ इलेक्ट्रोनिक जस्तो छ तर इलेक्ट्रिक होइन, यो पानीले नै हो यो सबै घुमाएको। यहाँ तल राखेको हुन्छ एउटा चिज, अनि त्यसलाई चाहिँ घुमायो भने तपाईँको यो माथिको चाहिँ घुम्छ। यसरी चाहिँ यहाँ यसलाई भनिन्छ घट्ट, घट्ट भनिन्छ होइन। ल धन्यवाद है, जाँदैछु। अनि यहाँ हेर्नुहोस्, यहाँको धानहरू चाहिँ माथिको आकाशको पानीभन्दा पनि यो खोलाको पानी, यो कुलो देख्नुहुन्छ, यो हो। यसरी चाहिँ यहाँको धानहरू लगाइन्छ। र हामी त्यो माथिदेखि यहाँदेखि हामी आएको हो। हेर्नुहोस् त कस्तो उकालो छ। अब यस्तै उकालो छ यहाँ चाहिँ फेरि हेर्नु, यो हेर्नु, यो उकालोमा हामी जाँदैछौँ। फेरि कुरो पनि लाग्छ यार यहाँ त।
अर्को कुरो लाग्छ, त्यो भन्दा नि फरक हो, यस्तै कुरो लाग्छ, यस्तै
यो वाला त डेन्जर हुन्छ यार,
खानुपर्छ। यस्तो गर्दा हुन्छ कि रहेछ त्यहाँ उता पानी पऱ्यो भने म हिँड्न आएर भित्र पस्छु, बाख्रा उताबाट छोडिदिने
कुरो त छ त। अनि यसमा बस्ने, यसमा सापहरू हुँदैन नि।
हुँदैन।
यहाँ त बाघ पनि आउँछ होइन कहिले कहिले।
यतातिर त बाघ
ए यस्तो कुरो हुन्छ हेर्नु, यो सट्टै यो वाला कुरो झ्याप्पै लाग्छ कपडामा, जाँदा जाँदा फेरि निकाल्नै गाह्रो हुन्छ।
यो कुरो काँचोमा खानु पर्ने रहेछ के,
लागिसक्यो। लट्ठी लिएर जाउँ न, लट्ठीले झ्याप झ्याप हान्नु यार, अगाडि जाने होला।
त्यो झर्दैन,
यस्तो उकालो छ,
त्यो झर्दैन पछि आउनु।
यस्तो उकालो छ हेर्नु। कहाँ छ अरिमलको गोला? अनि घरहरू लिप्नुको लागि तराईतिर चाहिँ त्यस्तो बजारमा पाउँछ। यहाँ चाहिँ हेर्नु, यहाँदेखि खनेर यही माटो लिएर घरमा घर रमझम गर्ने तरिकाले चाहिँ घरमा लगाउँछ। बोल्न पनि सकिरहेको छैन हौ, सास बढ्यो कि। आउन मन लाग्ने, हिँड्न गाह्रो लाग्ने त्यस्तो पनि हुन्छ। कति उकालो छ। अब अघि हामीले मुख धोयौँ, अगाडि पानी पिउनुपर्छ हो। ल पानी पाउँछ होइन अगाडि। यहाँ हेर्नु, यसरी चाहिँ यहाँ भूत प्रेतको पाल्तो फाल्ने काम गरिन्छ। यता यता जाउँ। हेर्नु यहाँ चाहिँ पुरा कसरी गरिरहेछन् यहाँ भूत दैनी भन्ने हुन्छ, त्यो लाग्यो भने हेर्नु यसो झझ बाटो बाटोमा फालिदिने। अनि जसलाई लागेको हो त्यो मान्छेलाई चाहिँ सही हुन्छ, जो मान्छे हिँडिरहेछ त्यो मान्छेलाई चाहिँ लाग्छ फेरि भन्ने गरिन्छ है। अब त टी सर्ट पनि निकालियो, यस्तो गर्मी छ के गर्नु अनि, पसिनाहरू मात्रै उकालोमा हिँड्दा हिँड्दा गर्मी त घाम त लागेको छैन तर एकदमै गर्मी छ। त्यही भएर टी सर्ट हातमा बोकेर हिँडिदिने हो। अलिकति हावा आइरहेछ कि, मलाई लागिरहेको थियो मलाई टी सर्ट निकाल्नुपर्छ कि भन्ने, त गर्मीले अलि हावा लागिरहेछ। माथि पुगेपछि लगाउने हो। बाटो नि कस्तो छ हौ। अब मकै भाँचिहाल्यो नि त, सबैको बारदरीमा मकै देखिन्छ। अब फेरि हेर्नु यस्तो हालत भएछ मेरो, लट्ठी टेकेर हिँड्नु परिरहेछ।
यति बेला हामी सेरीबाडामा छौँ र यो तपाईँले देख्नुभएको यो ठाउँलाई भनिन्छ सेरीखेत। यसको नामै सेरीखेत हो। यहाँ प्रायः चाहिँ धान नै रोप्ने गरिन्छ। यहाँ चाहिँ कुलोको व्यवस्था पनि छ, त्यही भएर पनि अब माथिको अब आकाशको पानीको भरमा भन्दा पनि अब कुलो लगाएर गरिन्छ। त्यही भएर पनि यहाँ चाहिँ एकदमै राम्रो धान, पहाडको ठाउँमा चाहिँ हिसाबमा चाहिँ धानहरू हुने भनेको चाहिँ यो सेरीखेतमा हुन्छ। र आसपासमा तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ मकै लगाइएको छ। मकैहरूको पनि अब खेती गरिन्छ, मकै भटमास। यो सेरीखेतमा चाहिँ धानको सिजनमा चाहिँ धान नै रोपिने गरिन्छ यहाँ। र यो दैलेखको चिसापानी र चिसापानीदेखि अलि भित्रपट्टि आउनुभयो, पश्चिमपट्टि आउनुभयो भने त्यहाँ चाहिँ सेरीबाडा भन्ने गाउँ छ र त्यहाँ गाउँको नजिकै चाहिँ यो सेरीखेत भन्ने गरिन्छ। यो सेरीखेत भन्ने ठाउँ हो, अत्यन्तै मनमोहक यो ठाउँ। यदि तपाईँ घुम्न आउनुभएको छैन भने एकचोटि यो दैलेख चिसापानीतिर तपाईँ आउनुहोला, पक्कै पनि तपाईँलाई मनपर्छ यो ठाउँ। अनि त्यसै गरी तपाईँ दैलेख जानुभयो भने पनि दैलेख बजार अनि दैलेख बजारको अनि आसपासको ठाउँहरू पनि एकदमै राम्रो छ। तपाईँ देख्नुहुन्छ पारिपट्टि देखिएको छैन किनभने अहिले बिहानको समय हो। यति बेला 7 बजेको छ र बिहानको समय भएर सायद थोरै मात्रामा बोसो अथवा कुहिरो भन्ने गरिन्छ यसलाई, त्यो लागेको चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। र यो गाउँभित्र चाहिँ एकदमै शान्त, एकदमै शान्त अनि सफा तपाईँ देख्न सक्नुहुन्छ। मौसम एकदमै सफा मौसम छ र तपाईँलाई यो जानकारी गराएँ मैले। आउनुहोस्, मजासँग घुमघाम गर्नुहोस्, प्राकृतिक सौन्दर्यको मजा लिनुहोस्, त्यही भन्न चाहन्छु।